सम्मान्य सभामुखज्यू, केही दिनदेखि गोएबल्स शैलीबाट जे तथ्य हो त्यो तथ्यतर्फ इङ्गितै नगरी गुठी विधेयकको बारेमा जुन चर्चा गरेर सिङ्गो राष्ट्रमा गलत सन्देश दिने जुन प्रयत्न भएको छ त्यस दिशातर्फ म थोरै संसदको ध्यानाकर्षण गराउन चाहन्छु कि हाम्रो संविधानको धारा 290 ले गुठीको मूलभूत मान्यता प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोगाधिकार भइरहेका किसान एवं गुठीको अधिकार सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ, बनाउनु पर्नेछ भनेर लेखेको छ र भनेको छ कि गुठी सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। यो संविधानको प्रावधान अनुसार सरकारले विधेयक संसदमा ल्याएको छ र संसदको राष्ट्रिय सभामा अहिले त्यो दर्ता भएर अब छलफलको क्रम छ। अनि प्रतिनिधि सभामा यो ढङ्गबाट छलफल गरेर राष्ट्रिय सभामा भएको विधेयकमाथि छलफल गर्ने र यो सन्देश दिने कुरा पार्लियामेन्ट्री सिस्टमभित्र हामीले अवलम्बन गरेको डेमोक्रेसीभित्र यो कुरा पर्छ। भोलिका दिनमा हाम्रो प्रतिनिधि सभामा आउँदाखेरि यसलाई कसरी सार्वभौम बनाउने, जनताका प्रतिनिधिको विचारहरूलाई कसरी समाविष्ट गर्ने भन्ने त्यो अधिकार छँदा छँदै प्रत्येक दिन यो त धर्म संस्कृतिको विरुद्धमा छ भनेर धर्म संस्कृतिको रक्षाका लागि यो विधेयक आएको छ र यसमा भनिएको छ कि धारा 26 मा भाषा धर्म संस्कृतिको रक्षा धार्मिक स्थलमा सम्पन्न हुने कार्यको लागि यो विधेयक ल्याइएको छ र यसका लागि धार्मिक स्थल व्यवस्थापन समिति बनाइनेछ भनेर दफा 28 मा लेखिएको छ। र यसको प्रस्तावनामै के लेखिएको छ भने गुठीको मूलभूत मान्यता, गुठीको मूलभूत मान्यता के हो छलफल गरौँ कि गुठीको मूलभूत मान्यता अनुरूप राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायको आधारमा गुठी व्यवस्थापन गर्न भन्ने कुरा यो संविधान र यो कानुन अथवा हामीले अवलम्बन गरेको पार्लियामेन्ट्री डेमोक्रेसीभन्दा बाहिर छ। के सामाजिक न्यायको विपक्षमा हामी छौँ? होइन, सामाजिक न्यायको पक्षमा गुठीलाई व्यवस्थापन गर्न आएको विधेयक छ भने हामीलाई कुनै चित्त बुझ्दैन र अरू केही समृद्ध गर्न जरुरी छ भने त भोलि विरोधको सूचना दिने, संशोधन गर्ने यी सम्पूर्ण अधिकार हुँदाहुँदै ए धर्म त बर्बादै भयो, कम्युनिस्टहरू धर्म मान्दैनन्, यस ढङ्गको प्रचार आज संविधान मानेर यो संविधान बनाउन मुख्य भूमिका निर्वाह गरेर धर्मलाई संवैधानिक हकको रूपमा सुनिश्चितता गरिसकेको अवस्थामा यस प्रकारको गोएबल्स शैलीको प्रचारले संसदको गरिमा बढ्ने होइन घट्ने काम हुन्छ। त्यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत यस संसदको। धन्यवाद।